भारतको मुजफ्फरपुर जिल्लामा रहेको बालगृहबाट दैलेखका ३ जना बालकहरूलाई नेपाल ल्याइएको हो। उद्धार हुनेहरूमा दैलेख दुल्लु नगरपालिका वडा नम्बर 9 का 15 वर्षीय टीकाराम पुरी, दुल्लु 8 कै 15 वर्षीय सुरज गिरी र सोही ठाउँ बस्ने 14 वर्षीय सुन्दरवन सन्यासी रहेका छन्। सामाजिक सेवा केन्द्र दैलेखको पहलमा उनीहरूलाई उद्धार गरी नेपालगञ्ज ल्याइएको हो।
त्यहाँ चाहिँ 95 बच्चाहरू छन्। 95 बच्चामध्ये नेपालका 35 जना बच्चा चाहिँ त्यहाँ रहेका छन् र ती बच्चाहरूमध्ये थोरै बच्चाहरू मात्रै निरोगी छन् होला। धेरैजसोलाई कसै न कसैलाई केही रोग लागेको छ। यो बच्चाको पनि कानमा छ, यसको यहाँ यसमा पुरै खटिराहरू छन् अनि त्यस्तो अवस्थामा छन्। र केही बच्चाहरू चाहिँ नेपालका जुन बच्चाहरू छन्, धेरैजसो बच्चाहरूले त अब आमा बाबुका नामहरू थाहा छ, ठेगाना थाहा छ। कतिपय बच्चाहरूको चाहिँ आमा बाबुको ठेगानै थाहा छैन। एउटा सानो 6 वर्षको बच्चा थियो, मेरो बाबुसँगै गएको, बाबुसँग गफसफ गऱ्यो, उसले आफ्नो नाम मात्रै भन्न जान्छ, वीरगन्ज घर हो भन्छ, अनि बुवाले रक्सी खानुहुन्छ भन्न जानेको छ, त्यो बाहेक अरू केही पनि जानेको छैन, ठेगाना छैन।
गाउँका आफन्तको लैलैमा लागेर एक वर्ष अघि टीकाराम र सुरज भारतमा पुगेका थिए। सुन्दरवन भने गत जेठ महिनामा गाउँकै दाई पर्नेसँग घरबाट भागेर भारत गई एक होटलमा काम गरेको उद्धार गरिएका बालकले बताएका छन्। एउटै होटलमा काम गर्ने उनीहरूलाई भारतीय प्रहरीले पक्राउ गरी बालगृहमा राखेको उनीहरूको भनाइ छ।
मेरो नाम टीकाराम पुरी, म भागेर गएको इन्डिया भतिजीलाई देख्नलाई, दाइको बेटीलाई। दाइले भन्नुभयो जा घरमा भन्नुभयो, म भागेर काम गर्न गएको त। उहाँबाट 6 महिना काम गरेर पक्रिहाल्यो
कसले पक्र्यो?
पुलिसले।
भारतको इन्डियाको पुलिसले? अनि त्यसपछि पक्रेर कहाँ लग्यो तिमीहरूलाई?
बालगिरीमा हाल्यो। 1 महिना बेङ्गलोरमै राख्यो, 3 महिना यहाँ बिहारमा राख्यो।
त्यहाँ तिमीहरूलाई के गराउँथ्यो त्यहाँ बालगृहभित्र?
के गराउँथ्यो नि त्यतिको।
खाना त दिन्थ्यो?
अरू सब्जी केही मिल्थेन, आलुको सब्जी मिल्थ्यो रोज।
आलुको तरकारी र भात दिन्थ्यो कि रोटी दिन्थ्यो?
भात
अनि त्यो बेलामा चाहिँ घर जान मन लाग्थ्यो कि नै?
लागेको थियो।
तिमीहरू जस्तै कति छन्?
दुल्लु नगरपालिका 8 लेख्नु।
बच्छन्।
त्यो
आफूहरू जस्तै 6 वर्षदेखि 17 वर्षसम्मका अरू 32 जना बालकहरू उक्त बालगृहमा रहेको उद्धार गरिएका अर्का बालकले बताएका छन्।
गाउँका एउटा मान्छेले।
त्यो मान्छे तिम्रो कोही पर्थ्यो चिनेको नजिकको? के भन्थ्यो?
दाइ।
दाइ भन्थ्यो? के भने तिमी दाइले?
जाउँ भने बेङ्गलोरमा जाउँ भने
अनि जाउँ भने तिमी गइहाल्यौ? के भन्यो होला नि त अरू, यस्तो हुन्छ उस्तो हुन्छ,
भने
के के भनेथे?
राम्रो राम्रो खानु पाइन्छ, राम्रो लगाउनु पाइन्छ भन्थे।
भारतीय बालगृहमा काठमाडौँ, वीरगञ्ज र नेपालगञ्जका 32 जना बालकहरू रहेको आफ्ना छोरालाई उद्धार गर्नका लागि भारत पुगेका सुन्दरवन सन्यासीका बुवा दलवन सन्यासीले बताउनुभयो। आफूलाई पनि डोटीकै एक व्यक्तिले खबर गरे पश्चात आफ्नो छोरालाई उद्धार गर्न सकिएको उहाँको भनाइ छ।
जाने लगभग जाने भागेर गयो। अब त्यसपछि अब बेङ्गलोर भन्ने ठाउँमा गएँ। उहाँ जाने होटेलमा काम गर्दा गर्दै उहाँको जाने पुलिसहरूले जाने पक्राउ गरेर जाने तपाईँको अब यिनीहरूलाई भारतको बिहार भन्ने ठाउँमा ल्याए। अब त्यो मलाई त थाहै थिएन सर, जाने त्यो उहाँ डोटीको केटाले जानकारी गरेर मात्रै जाने त्यहाँ जाने तपाईँको छोरा छ, जाने मोबाइल नम्बर त तपाईँको दिएको थियो, टेलिफोन घरमा गएपछि गरिदिनु भनेर उसले गरेर झन् मलाई जानकारी भयो। त्यसपछि आएर जानकारी गर्दा भइसकेपछि हामीले अब सोसेक भन्ने संस्थालाई जाने अब यस्तो यस्तो हामीलाई समस्या भयो, के गर्ने, हामी आफै गएर जाने ल्याउन नसक्ने स्थितिमा भयो हुनाले सहयोग गरिदिनु पर्यो भनेर हामीले जाने जानकारी गऱ्यौँ। उहाँहरूले पहल गरेर अहिले हाम्रो जाने बालबच्चाको कल्याण गरिदिनु भयो। अब यथार्थ कुरा यही हो।
भारतबाट उद्धार गरिएका ती बालकहरूलाई जिल्ला बाल कल्याण संघ दैलेखको जिम्मा लगाइने भएको छ। न्युज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।